यस्तो यस्तो भन्दै मजाले बोल्छ, पत्रकारहरू बोल्नु पऱ्यो नि।
हिजो प्राणी सम्पदा विभाग सुकिया जोरबङ्गला खण्डद्वारा हिजो साङमा चियाबारी साथै यो पोखरेङ राङमाङ भेल्लीको विभिन्न चियाबारी क्षेत्रमा ग्रामवासीहरूलाई निःशुल्क एउटा कुखुराको उन्नत प्रजातिको चल्ला वितरण गरेको थियो होइन। यसमा बेलुका नै सबै प्राय प्राय यहाँ सुन्नुमा आएर सबैको नै मऱ्यो भनेर आज जस्तै यस्तै प्रकारमा आज साङमा टपलाइन चियाबारीका हिजो पाउने एकजना, तपाईँको नाम?
ललित प्रधान।
यसरी कसरी त अब यो मरेको अब तपाईँको विषयमा के भन्नुहुन्छ, यस विभागपट्टि उदासीनता के भन्नुहुन्छ?
जब विभागहरू घुम्नु आएको थियो यो एरियामा, हाम्रो कुखुरा बाख्रा सबै निहालेर जानुभएको डाइरेक्टर पनि आउनुभएको थियो, डेपुटी डाइरेक्टर, र उहाँलाई चाहिँ एसिस्टेन्ट डेपुटी डाइरेक्टरको आउनुभएको थियो। अनि बिएलओ आउनुभएको थियो। बिएलओ उहाँ चाहिँ हाम्रो एरियाको थिएन, उहाँ मिरिक एरियाबाट चाहिँ उमा आएको थियो। उहाँको बदली चाहिँ केही दिनको लागि आउनुभएको थियो हो। र त्यसले गर्दाखेरि चाहिँ के अरे सबै हेर्नुभयो, जग्गा पनि मन पराउनु भएको हो। र हामी चाहिँ सोचेको थियौँ हामीलाई बाख्रा, मैले त्यति बेला यो पनि भनेको थिएँ, गाई हामीलाई गाई बस्तु होइन, ए गाई होइन, ए मतलब बाख्रा होइन, गाई चाहिँ दिनुहोस् चारवटा जस्तो हाम्रो गाउँमा, किनभने दुध पाइँदैन यहाँ, गाई पाल्नु छोड्यो मान्छेले र बरु हामी पाल्छौँ भनेर भनेको थिएँ। र उहाँहरूले कुखुरा चाहिँ दिने भएको थियो, बाख्रा दिने भएको थियो। बाख्राको त अहिले सुन्दैछु कता मधेसबाट ल्याउँदाखेरि मऱ्यो अरे, कतिवटा मरेर अहिले बाँडिएको छैन भनेको सुनियो। र हिजो कुखुरा चाहिँ बाँडिएको थियो, त्यो कुखुरा चाहिँ दिन मरेको हेरिहाल्नुहोस्, यहाँ राम्रोसँग हेर्नुहोस्, यस्तो प्रकारले सबै ठाउँ सबैजनाको मर्दै जाँदैछ र कतिजनाको प्रायः प्रायः सबै मरिसक्यो, कतिजनाको चाहिँ दुई तिनवटा बाँचेको छ। र योभन्दा चाहिँ सरकारलाई के भन्न चाहन्छु भने यस्तो कुखुरा दिनुभन्दा चाहिँ बरु दिँदै नदियोस्। यो मान्छेको आँखाको धुलो झोक्नु हुँदैन, मैले जनतालाई दिएँ भनेर भन्नु हुँदैन। र सरकारले चाहिँ यो चाहिँ खालि आँखामा धुलो झोकेको मात्रै जस्तो लागेको छ र यस्तो प्रकारले नदियोस्। हाम्रो त खर्च भयो नि त, दिनभरि हामी नागा बस्यौँ, दिनभरि बसेर हामीले ल्यायौँ, तर त्यो कुखुरा बाँचेन भने के फाइदा भयो? चारो किने, चारो दिएन हामीलाई। अरू ठाउँ पहिला पहिला बाँड्दा त चारो पनि दिन्थ्यो, दबाई दिन्थ्यो, तर केही पनि दिएन। कुखुरा मात्रै दस दसवटा दिएको छ, त्यो पनि यो हालतमा छ र प्रायः जस्तोको चाहिँ मरिसकेको छ। र सरकारसँग यो निवेदन छ, आइन्दा यस्तो कुखुरा नदियोस्, बरु दिँदै नदिएकै हामीलाई सन्तोक छ।
अन्त यसरी नै यो चल्लालाई कसरी अब जोगाउन सकिन्छ त्यो विषयमा पनि जानकारी त गराएको थियो होला नि विभागले।
हामीलाई केही पनि भनेको थिएन यस विषयमा चाहिँ, हामीलाई चाहिँ केही पनि भनेको छैन। र पहिला पहिला त भनिहालेँ, दबाई पनि दिन्थ्यो, चारो दिन्थ्यो, यो प्रकारले राख्नु भनेर भन्थ्यो। अब त्यो हिजो बाँड्दा चाहिँ एकदमै ज्यादा गाउँकोलाई भएकोले गर्दाखेरि फेरि त्यहाँ राम्रोसँग बढाइ पनि भएन। फेरि यो ठुलो खालेको कुखुरा पहिला त मसिनो खालको दिन्थ्यो, योपालि बढिसकेको कुखुरा दिएको, त्यसले गर्दाखेरि चाहिँ सायद त्यो क्लाइमेट पनि नमिलेको होला। र आइन्दा चाहिँ यस्तो नदियोस् भन्ने पक्षमै म छु। र सरकारसँग निवेदन छ, बरु दिँदै दिएन भने हामी सन्तोकै छ।
जान्छ कि, तर अब त्यो जान्छ नि, चारै खाएको छैन।
ए जान्छ नि त्यति।